तर यो देशमा हामीलाई अपमानित भइरहेछ, यो देशको लागि धेरै खतरा कुरा हो। यो
के के अपमान गरियो बताउनुहोस् न त।
जहाँ पनि मधेसी भनेर हेप्ने, कबारी भनेर हेप्ने, कसैले डोजर लगाउने, कसैलाई डोजर लगाएर घर भत्काइदिने, उसको आर्थिक खराब गरिदिने, उसलाई घाइते बनाएर हस्पिटल भर्ना हुन्छ, कोही मान्छे अङ्गभङ्ग भएछ।
त्यो आन्दोलनमा तपाईँहरूको के के क्षति भयो, कस्ता कस्ता पीडाहरू तपाईँका आन्दोलनकारीले अथवा कबाड व्यवसायीहरूले भोगे होइन?
शम्भु सिंह एउटा कुटेश्वरमा शम्भु सिंह सर्लाहीको सुदामाको व्यक्ति हो, उहाँ अहिले पनि यहीँ हुनुहुन्छ। उहाँको कबाडमा गएर माटोमा मिलाएर त्यो सामान बोकेर लगिदियो। उहाँको छोरी डाक्टर पढेको यहाँ ब्लू क्रस हस्पिटलमा उहाँ कार्यरत थियो। उहाँको छोरीको बिहा थियो 15 दिन पछाडि, तर सबै सामान लगिदिइसकेपछि बालेन शाह कहाँ गएर ढोकेर त्यो केटीले, अङ्कल मेरो बिहा अब नहुने भयो, रुक्ने भयो, मेरो सामान सबै लगिदियो, उसलाई अदालत जाऊ भनिदियो। त्यो समेत पीडा भोगेको हो। अर्को कुनै व्यक्तिलाई गएर डोजर चलाउँदाखेरि उसको महानगरको व्यक्ति पिटेर कोही मान्छे प्यारालाइसिस भएर तपाईँको न्युरो हस्पिटलमा भर्ना भएको थियो, त्यसको करोडौँ रुपियाँ सकेको छ। कुनै मान्छेको टाउको फुटेर सिभिल हस्पिटल, सबै मुद्दा दर्ता छ। जिल्ला प्रशासन कार्यालयमा तपाईँ जानुहोस्, सबै मुद्दा दर्ता छ, सबै रेकर्ड छ त्यहाँ कि कबारी कति क्षति भयो, व्यक्ति आर्थिकदेखि लिएर मानसिकदेखि लिएर अङ्गभङ्गदेखि लिएर सबै छ। तर प्रहरीले कहिले पनि महानगरको प्रहरीले समातेन।